बिहिबारको साँझ छिप्पिसकेको थिएन। सामाजिक सञ्जालहरूमा धेरै धेरैले आधा आधी मात्र स्ट्याटस लेखिरहेका थिए। हे भगवान, त्यो सुनेको कुरा साँचो नगराइदेऊ आदि इत्यादि। नभन्दै केही बेरपछि अनलाइन अनि टेलिभिजनहरूमा ब्रेकिङ समाचारहरू छरपष्ट भए। चर्चित निर्देशक मृत फेला। रात नछिपिँदै समाचार संसारभर फैलिसकेको थियो। हो, काठमाडौँको गोङ्गबुस्थित ग्रान्डी भिलाको कोठामा बिहिबार समसाँझ एउटा आलोक निभिसकेको थियो। फिल्मी कलाकारिता क्षेत्रका आलोक नै थिए उनी। उनलाई सम्झनेहरूको स्मृति पनि यस्तै छ। न उनी कसैको आँखामा बिजाउँथे, न उनले बनाएको म्युजिक भिडियो कसैको आँखामा नै बिजाउँथ्यो। भूषणको सम्झनामा भिडियो निर्देशनमा व्याकरणको भण्डार नै थिए आलोक। भन्छन्, भिडियो बनाउँदा पनि धेरै व्याकरण जान्नुपर्छ। त्यो भिडियो व्याकरण ज्ञान उसमा जति छ, यो क्षेत्रमा लागेका अरू उसको पुस्तामा सायदै होलान्। आजभोलि टेलिभिजनका स्क्रिनहरूमा देखिने दृश्यहरू बिजाउने खालका हुन्छन्, तर आलोकको नाम गाँसिएको दृश्यहरू कसैको आँखामा कहिले बिझ्याउँदैनथ्यो। आलोक निभेपछि धेरैले धेरै थरीका प्रार्थना गरे, तर भूषणको प्रार्थना छ, यदि भगवानले सुनिरहेका छन् भने उसको सिप र ज्ञान मलाई दिए उसको आत्माले शान्ति पाउनेछ। 2 दशक अघि आलोक म्युजिक भिडियोको निर्देशन गर्दै कलाकारिताको क्षेत्रमा छिरेका थिए। अमेरिकामा 6 वर्षसम्म पर्फर्म आर्ट, थिएटर, सिनेमा र कोरियोग्राफी पढेर फर्किएका थिए। नवीन के भट्टराईको लाखौं पटक मैले कोसिस गरेँ भन्ने गीतको भिडियो निर्देशन गरेर उनले साङ्गीतिक यात्रा सुरु गरेका थिए। म्युजिक भिडियोमा उनीहरू तीनजनाको एउटा जोडी नै थियो। क्यामेरा पर्सन विदुर पाण्डे, सम्पादक प्रकाश तुलाधर अनि निर्देशक आलोक। र उनीहरूले बनाउने भिडियोको ब्रान्ड नै थियो बीएपी। त्यसअघि उनी इमेज टेलिभिजनमा कार्यक्रम चलाउँथे। त्यसपछि आलोकले सानो संसारबाट आफ्नो फिल्मी निर्देशन यात्रा सुरु गरे। 2008मा उनले निर्देशन गरेको त्यो फिल्म हिट भयो। त्यसको 2 वर्षपछि फेरि उनले अर्को सिनेमा निर्देशन गरे, कोही मेरो। तर त्यसपछि उनले हालै मात्र निर्देशन गरेको फिल्म अझै पनि रिलिज नहुँदै आलोक निभिसकेका छन्। आलोक निभ्नुभन्दा करिब 15-16 घण्टा अगाडि मात्रै गायक हेमन्त शर्माले फोनमा कुराकानी गरेका थिए। निराशा अनि जीवनका कुरा। करिब 1 घण्टा 4 मिनट कुराकानी भएको थियो। हेमन्त त्यो बेला झस्किएका थिए जति बेला मोडल निराजन प्रधानले रुँदै फोनमा भनेका थिए, दाई, आलोक दाईले सुसाइड गर्नुभयो। हेमन्त सम्झिन्छन् 2058 सालमा भएको आलोकसँगको पहिलो भेट। त्यो बेलादेखिको सङ्गत आलोकको जीवनको अन्त्यसम्मै रह्यो। अरू दुईवटा गीतको भिडियो पनि यसै साता बनाउने कुरा थियो, तर अब उसको अन्त्येष्टिमा जाँदैछु उनले भने, आलोक गयो अब रहेन। बीचबीचमा शर्मा र आलोकको कुराकानी हुँदा उनले भन्ने गर्थे, मलाई केही नराम्रो गर्छु कि भन्ने डर लागिरहेछ। फेरि हेमन्तले सम्झाउँथे। जति बुझे पनि नबुझिने मान्छे हो आलोक। हेमन्त भन्छन्, 12 वर्षसम्म मैले उसलाई धेरै चिनिसकेको छु भन्ने लागेको थियो, तर चिनेकै रहेनछु। आलोक त्यस्तै थिए, जति चिन्यो उति नचिनिने, जति जान्यो उति नजानिने। हेमन्त आलोकको कोठामा पुग्दा प्रहरी पनि पुगिसकेको थियो। एउटा डायरी प्रहरीले भुइँबाट उठायो। धेरै त देख्न पाएनन् हेमन्तले, रातो मसीले लेखेको केही अक्षर भने डायरीबाट पढ्न भ्याए। दुखी भई सधैँ बाँच्नुभन्दा हाँसेरै एक दिन मर्नु जाति। प्रहरीले त्यो डायरी पनि लगेको छ। सायद त्यो उसको डायरी थियो। हेमन्त भन्छन्, मैले उसको जीवनको डायरी त्यति मात्रै पढ्न भ्याएँ। उनीसँग धेरै समय काम गरेकी नायिका मोडल निशा अधिकारी उनको बारेमा केही बोल्न सकिनन्। आलोकको शव पोस्टमार्टमका लागि टिचिङ अस्पतालमा राखिएको थियो। निशा शुक्रबार त्यहाँ जाँदै थिइन्। फोनमा कुरा गर्न खोज्दा उनी भनिन्, म बोल्न सक्ने अवस्थामै छैन, अस्पताल जाँदैछु। फोनमा उनी रोइरहेको प्रष्टै थाहा हुन्थ्यो। 44 वर्षको मेरो सालो मेरो भाइभन्दा पनि प्यारो थियो। बिहिबार बिहान प्रहरी कार्यालयमा थिए उनका भिनाजु क्याप्टेन तथा अभिनेता विजय लामा। टेलिफोनमा उनले भने, छोराछोरी पछिको मेरो सबैभन्दा ठूलो फ्यान आलोक नै थियो।
पुर्ख्यौली घर पाँचथर भए पनि उनको परिवार धेरै पहिलादेखि नै ललितपुरमा बस्दै आएको थियो। तर लामो समयदेखि आलोक एक्लै बस्थे। उनी धापासीको त्यो अपार्टमेन्टमा केही महिना अघि मात्र सरेका थिए। एउटा अन्तर्वार्तामा उनले भनेका छन्, मलाई एकान्त मनपर्छ, होहल्ला भएको ठाउँमा म बस्नै सक्दिनँ। बुबा धेरै समय अघि बितिसकेपछि घरमा आमा मात्रै छिन्, तर पनि ऊ एक्लै बस्यो। यो कुनै अनौठो कुरा होइन। विजय प्रस्ताउँछन्, बिहे नगरेको मान्छे पनि त एक्लै बस्छन् नि। उसले बिहे किन गरेन त्यो त उसको पर्सनल इन्ट्रेस्ट होला। विवाहको बारेमा पनि उनले थुप्रै अन्तर्वार्तामा भनेका छन्, मलाई इच्छा छैन। उनले भन्ने गर्थे, त्यसका लागि म अझै तयार भएकै छैन। भिनाजु विजयको सम्झनामा आलोक आफ्नो कामलाई निकै प्रेम गर्थे, त्योभन्दा बढी पशुपक्षीलाई। आलोक सानैदेखि नाच्ने गाउने कार्यक्रममा खुब जान्थे, त्यही मन पराउँथे। त्यही भएर होला उनी कला सिक्न अमेरिका गए। त्यहाँ पढेर आएपछि उनले भिडियोमा काम सुरु गरे। विजयले भने, मलाई लाग्छ नेपाली भिडियोग्राफीमा उसले नै नयाँपन भित्र्याएको हो। दसैँमा सालाभेनाको भेट भएको थियो, त्यो बेला त्यस्तो कुरा भएको थिएन। विजयले भने, त्यसपछि एकैपटक यस्तो अवस्थामा भेटेँ। समाचारहरूमा आत्महत्या भएको भनिएका छन्। प्रहरीले सुसाइड नोट फेला पारेको पनि समाचारहरू आइरहेका छन्, तर प्रहरीले पुष्टि गरेको छैन। झुन्डिएको अवस्थामा शव भेटिएको प्रहरीले बताएको छ, तर त्यसलाई प्रहरीले आत्महत्या भनेर भने पुष्टि गरेको छैन। विजय पनि त्यसलाई आत्महत्या मान्दैनन्। हामीसँगको कुराकानी गर्दै जाँदा उनले भने, तपाईँ पनि मबाट त्यही सुसाइडको बारेमा शङ्का गरिरहनु भएको छ होला, तर प्रहरीको अनुसन्धानपछि मात्रै यसबारे समाचार लेख्नुहोला। आलोकका बारेमा यसअघि पनि उनका भिनाजु विजयले भनेका थिए, आलोक एउटा जोगी हो। उसले 2000 रुपैयाँ कमायो भने 1000 भन्दा बढी त उसले कुकुरलाई नै खुवाउँछ, अनि आफ्ना साथी मान्छेहरूका लागि धेरै गर्यो भने 500 मात्रै। आलोक मान्छेभन्दा धेरै पशुपक्षीलाई प्रेम गर्थे। बाटामा कुकुरहरू देख्नै हुँदैनथ्यो। उनले खाइरहेको बिस्कुट पनि सडकमा रहेका कुकुरहरूलाई बाँडिदिन्थे। बाटोमा फोहोर खाइरहेका गाई गोरु देख्दा उनी धेरै घोरिन्थे अनि अलि सफा ठाउँतिर धपाइदिन्थे। अब उनको यो माया कुनै पशु पक्षीले पाउने छैन। आखिर उनले सबैको मायालाई तोडेर गए। उनी आफैले पनि घरमा धेरै कुकुर, बिराला अनि पशु पालेका छन्। सबैलाई आफ्नै सन्तान जस्तै माया गर्थे उनी। धेरै अन्तर्वार्ताहरूमा उनले आफ्नो पशु प्रेमलाई खुलाएका छन्। उनीलाई चिन्ने सबै उनको पशु प्रेमदेखि छक्क थिए। फिल्म अनि म्युजिक भिडियोमा उनले धेरैजसो झरना बज्राचार्य, नम्रता श्रेष्ठ, निशा अधिकारी, मालविका सुब्बा, प्रियङ्का कार्की अनि आर्यन सिग्देल लगायतसँग काम गरे। आलोकले निर्देशन गरेका धेरै म्युजिक भिडियो अनि फिल्महरूमा खेलिसकेकी झरना बज्राचार्यले फेसबुकमा लेखेकी छिन्, सिर्जना र मित्रतामा हामी धेरै वर्ष बितायौँ। हामीले बिताएका ती सब पलहरू अनि आलोक सधैँ मेरो मुटुमा बसिरहनेछन्। झरनाले आलोकलाई सधैँ भन्ने गर्थिन्, म तिमीलाई माया गर्छु अनि केयर पनि। उनले फेसबुकमा लेखेकी छिन्, तिमीले पहिला पनि सुनेका थियौ, हामी केही वर्षदेखि सँगै छैनौँ। मलाई लाग्छ त्यो पनि तिम्रो इच्छा र स्वभाव अनुसार नै थियो। यी सबलाई पनि मैले स्वीकारिसकेकी थिएँ। अर्की अभिनेत्री प्रियङ्का कार्कीले लेखेकी छिन्, पहिलो पटक आलोक दाईलाई भेट्दा उहाँले भन्नुभएको थियो, मसँग धेरै कुकुर र बिरालाहरू छन्, म उनीहरूसँगै नै बस्छु। आलोक ठान्दथे कुकुर र बिरालाहरू त मिलेर नै बस्दा रहेछन् र मान्छेहरू पनि यसै गरी बस्नुपर्छ। भिन्न भिन्न प्रकारका मान्छेहरूबीच पनि प्रेम हुनुपर्छ र गरिनुपर्छ भन्ने पाठ उनीबाट सिक्नुपर्छ भन्दै प्रियङ्काले लेखेकी छिन्, एउटा हँसिलो चेहराको आज यसरी दुःखद अन्त्य भएको छ। साभार सेतोपाटी.com, लेखक गजेन्द्र बोहरा। साँच्चै नेपाली चलचित्र अनि साङ्गीतिक क्षेत्रले एउटा अभिभावक गुमाएको छ, एउटा अभिभावकीय भूमिका खेल्ने निर्देशक गुमाएको छ। अब आलोकको जस्तै चरित्र यस क्षेत्रमा भेट्न गाह्रै पर्ला।
यस दुःखद घटीमा हामी उनको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छौँ। उनको शव अन्तिम अन्त्येष्टिका लागि प्रज्ञा भवनमा राखिरहँदा उनका वरिपरि छरपष्ट भएका यी कलाकर्मी अनि सञ्चारकर्मी सबैको आँखामा आँसु डलमलाइरहेका थिए। सबैको अनुहार मलिन थियो। सायद उनीहरूलाई लागिरहेको थियो, यो जस्तै आलोक अब कहिले बल्ने छैन, अब कहिले देखिने छैन। उनको कमी खड्किसकेको छ। अब नेपाली कला जगतले यस्तो आलोक कहिल्यै पाउने छैन।